दर्शकबिन, यति बेला चलचित्र उनको स्वेटर र के घर के डेरा घर नम्बर 2 यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र उनको स्वेटरले आजबाट बक्स अफिसमा 11 दिन पार गर्दैछ भने चलचित्र के घर के डेरा घर नम्बर 2 ले आजबाट बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ अनि आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा मिरुना मगर, विपिन कार्की, विल्सन विक्रम राई, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ। यसै कारण बक्स अफिसमा पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट र विकास बोर्डको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्कमा यो फिल्मले पहिलो हप्तामा 4 करोड 8 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ भने निर्माण टिमको तर्फबाट यो फिल्मको पहिलो हप्ताको कलेक्सन 5 करोड 75 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। र हिजो 10औं दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन लगभग 5 करोड माथिकै देखिएको छ र यता निर्माण टिमको अनुसार हेर्ने हो भने यो फिल्मको कलेक्सन हिजोसम्मको लगभग 6 करोड 70 लाख हाराहारीको देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 11 दिन पार गर्दैछ। आज 11औं दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त आउनुहोस् चेक गरौँ। लभिङ मल पुलचोकमा 8:15 एकदमै राम्रो देखिएको छ 50% सम्मको। र बिग मुभिज कमल पोखरीमा 9 बजे, यसमा पनि एकदमै राम्रो छ हेर्नुहोस् त। सिभिल मल सुन्दरामा 11:45, यसमा चाहिँ फ्याटाफुट्टे देखिएको छ। छाया सेन्टर ठमेलमा 12:30, त्यति राम्रो देखिएन यसमा। आइएनआई गङ्गबु 11:15, पुरै खाली देखियो यसमा। यप क्युब चाबेलमा 11 बजे फ्याटाफुट्टे देखिएको छ। रेसिङ मल दरबार मार्ग 12 बजे पुरै खाली देखियो। वान सिनेमास न्यू बानेश्वर 8:30 एकदमै राम्रो देखिएको छ। सिटी स्क्वायर मल सामाखुसीमा 9 बजेको हेरौँ, फ्याटाफुट्टे देखिएको छ। जस वर्किङ डे भए तापनि चलचित्र उनको स्वेटरले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिएको छ। साथै एडभान्स बुकिङ पनि राम्रो भइरहेको छ। किर्तिपुर सिनेप्लेक्समा 1:30 पुरै खाली देखियो। पिएसआर मुभिज गङ्गाबुमा 11:30 फ्याटाफुट्टे देखिएको छ। सिके सिनेमा सीतापाइला 12:30 दुईजना मात्र देखियो। विश्वज्योति सिनेप्लेक्स जमलमा 12:30 पुरै खाली छ। वान सिनेमास कालीमाटीमा 9:15 एकदमै राम्रो देखिएको छ। भाटभटेनी भक्तपुर 11 बजे, यसमा पनि एकदमै राम्रो देखिएको छ। इन्फिनेक्स गङ्गबु 11 बजे पुरै खाली देखियो। मिटोन पोखरा 10 बजे फाटाफुट्टा देखिएको छ। यति धेरै चलचित्रहरू एकसाथ प्रदर्शनमा आउँदा पनि चलचित्र उनको स्वेटरले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ अहिलेसम्म र कलेक्सन पनि राम्रै गरिरहेको छ। हेर्नुहोस् त, यसमा पनि राम्रो देखियो नारायणघाटमा। भाटभटेनी बुटोलमा 11:45 एकदमै राम्रो देखिएको छ। एपेक्स मल दमौलीमा 11:45 पुरै खाली देखियो। डिम्याक्स सिनेमास दमकमा 11:45 एकदमै राम्रो देखिएको छ। नेपालगञ्जमा 12 बजे पुरै खाली देखियो। फ्रन्ट सिनेमास धरानमा 9:30 एकदमै राम्रो देखिएको छ। अझ भोलिबाट डिल्ले सुरु हुने भएका भोलिबाट यो फिल्मको कलेक्सनमा एकदमै राम्रो जम्प देख्ने देखिएको छ। वान स्टोप बिर्तामोडमा 8:30 राम्रो देखिएको छ। फ्रन्ट सिनेमास बुटोलमा 2 बजे पुरै खाली देखियो।
हामीले चलचित्र उनको स्वेटरको एडभान्स बुकिङ चेक गरिसकेका छौँ र आज 11औं दिनमा पनि यो फिल्मको एडभान्स बुकिङ राम्रै देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 40 देखि 50% देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50% सम्म देखिने देखिएको छ। यसै कारण आज 11औं दिन चलचित्र उनको स्वेटरले बक्स अफिसमा लगभग 20 लाख हाराहारी ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र हुनको स्वेटर बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सन बारे। खगेन्द्र लामिछाने, निश्चल बस्नेत, केकी अधिकारी, आर्यन सिगदेल, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म गएको शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यति कलेक्सन गर्न सकिरहेको छैन। रिलिजको पहिलो दिन निकै औसत कलेक्सन गरेको यो फिल्मले दोस्रो दिन भने राम्रै कलेक्सन गर्यो। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 3 दिन पार गरिसक्दासम्म लगभग 40 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ र आज यो फिल्मको कलेक्सन ठिकठाकैको आउने देखिएको छ। आउनुहोस् हेरौँ आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ।
फ्रन्ट सिनेमास बुटोलमा 11:15 पुरै खाली देखियो। वान स्टोप बिर्तामोडमा 2:15 पुरै खाली देखिएको छ। चलचित्र के घर के डेरा घर नम्बर 2 को सोजहरूमा केही कमी आएको छ। हेर्नुहोस् त, प्रायः हलले एक एक मात्र सोच दिएका छन्। नेपालगञ्जमा 12:15 हेरौँ, पुरै खाली देखियो। टिम्याक्स सिनेमास दमकमा 3:30 दुईजना मात्र देखियो। एपेक्स मल दमलमा 12 बजे पुरै खाली देखियो। भाटभटेनी बुटोलमा 2:30 पुरै खाली देखिएको छ। चलचित्र के घर के डेरा घर नम्बर 2 ले जुन खालको कलेक्सन गर्छ भनेर अपेक्षा गरिएको थियो त्यस्तो गर्न सकिरहेको छैन। नारायणघाटमा 12:30 को हेरौँ, पुरै खाली छ। भाटभटेनी भक्तपुर 12:15 ठिकठाकै देखिएको छ यसमा। चलचित्र के घर के डेरा घर नम्बर 2 को आजको एडभान्स बुकिङ निकै कमजोर देखिएको छ। वान सिनेमास कालीमाटीमा 12 बजेको हेरौँ, राम्रो देखिएको छ यसमा। विश्वज्योति सिनेप्लेक्स जमलमा 3:15 खाली देखियो। VSR movies Gangabhu 2:30 फाटाफुटी देखिएको छ। कीर्तिपुर सिनेप्लेक्समा 4:30 पुरै खाली छ। सिटी स्क्वायर मल सामाखुसीमा 11:15 पुरै खाली छ। वान सिनेमास न्यू बानेश्वरमा 11:15 हेरौँ, यसमा चाहिँ राम्रो देखियो। एपक्युब चाबेलमा 12 बजेको हेरौँ, एकदमै राम्रो देखियो यसमा। छाया सेन्ट्रल ठमेलमा 4 बजे फाटाफुटी देखिएको छ। सिभिल मल सुन्धारामा 11:30 फाटाफुटी देखियो। बिग मुभिज कमल पोखरीमा 10 बजेको हेर्नुहोस् त, फास्ट फिलिङमा छ। हाउसफुल पनि तर्खरमा छ, एकदमै राम्रो छ। लभिङ मल फुलचोकमा 12 बजे राम्रो देखिएको छ। रञ्जना सिनेप्लेक्स न्यू रोडमा 2:30 पुरै खाली देखियो। सिजी मल भरतपुरमा 2:30 पुरै खाली देखियो। विराटनगरमा 4:45 पुरै खाली छ।
हामीले हेरिसक्यौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को आजको एडभान्स बुकिङ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 7% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्म देखिने देखिएको छ। यसै कारण आज चौथो दिन चलचित्र के घर के डेरा घर नम्बर 2 ले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र हुनको स्वेटर अनि चलचित्र के घर के डेरा, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त यसलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।